मंगलबारबाट खुले सरकारी कार्यालय, काठमाडौँमा चहलपहल बढ्यो। लेबनानबाट शान्ति सैनिक हटाउन इजरायल र राष्ट्रसङ्घ बीच तनाव। 877 नेपाली सहित शान्ति सैनिकको भविष्य अन्यलमा। लेबनानमा शान्ति सेनामाथि भएको आक्रमणको नेपालद्वारा निन्दा। दक्षिण लेबनानबाट शान्ति सेना नहटाउने राष्ट्रसङ्घको अडान। गृहमन्त्रीको भनाई संसदको आउँदो अधिवेशनबाट प्रहरी विधेयक पारित गर्ने तयारी छ। हर्क साम्पाङले वडा अध्यक्षलाई दिए कार्यवाहक। सुनको मूल्य उच्च भएपछि गहनाप्रतिको मोह घट्यो। जनतामा आशाको सन्देश छर्न कार्यकर्तालाई एमाले महासचिवको निर्देशन। महानगरपालिकाले गुण्डागर्दी शैलीमा गौशाला धर्मशाला कब्जा गरेको भन्दै आपत्ति। हिन्दूवादी संस्थाहरूले कार्यक्रम गरेर भने मारवाडी समितिलाई पशुपतिबाट हटाउनु हिन्दूहरूमाथिको आक्रमण हो। बेनीमा खरबारी फाँडेर केरा खेती वार्षिक 2 करोड आम्दानी। बीपी राजमार्गमा निर्बाध चल्न थाले सवारी साधन। दशैं भिडन्त ज्वाइँ साहबले पनि पिकअप लियो, हलहरूमा अकुपेन्सी बढ्दो। छक्का पन्जा 5 र 12 गाउँको सोमा टक्कर, क्युएफएक्समा बराबरी सो। कोर्ला नाकाको पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उद्योग वाणिज्य महासंघका अध्यक्षको भनाई। राजदूतमाथि छानबिन गर्ने क्यानाडाको कदम विरुद्ध भारत रुष्ट। क्यानाडाका 6 कूटनीतिज्ञ भारतबाट निष्कासित। इजरायली हवाई आक्रमणबाट मृत्यु हुने लेबनानीको संख्या 2306 पुग्यो। र संयुक्त राष्ट्र शान्ति सेना लेबनानमा रहने शान्ति सेना प्रमुखको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। सरकारी कार्यालय खुलेसँगै मानिसहरूको चलपल बढेको सम्बन्धी प्रसङ्गबाट। दशैंको बिदा सकिए पनि दशैं अझै सकिएको छैन। दशैं मनाउन गाउँ गएकाहरू कर्मथलो भित्रिने क्रम जारी छ। सरकारी कार्यालयहरू मंगलबारदेखि खुलेका छन्। सिंहदरबारमा दशैंको बीचमा काठमाडौँ उपत्यकामा रहेका र गाउँबाट फर्किसकेका कर्मचारी कर्मथलोमा आइपुगेको देख्न सकिन्थ्यो। यद्यपि काठमाडौँ उपत्यका बाहिर दशैं मनाउन गएका कर्मचारीहरू पनि दशैं मनाएर जन्मथलोबाट कर्मथलो आउने क्रम बाक्लो छ। सिंहदरबारभित्र सङ्घीय मन्त्रालयका कर्मचारीको उपस्थिति देख्न सकिन्थ्यो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सङ्घीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले सरकारी कार्यालयहरू खुलेको र काठमाडौँ उपत्यकामा रहेका कर्मचारीहरू कार्यालय आएको बताउनुभयो। उहाँले दशैं मनाउने क्रम जारी रहेकाले दशैं मनाउन गाउँ जानेहरू पनि फर्कने क्रम जारी रहेको बताउनुभयो। उहाँले संसद अधिवेशन नभएको बेलामा पनि संसद सचिवालयले वार्षिक कार्यक्रमहरू अगाडि बढाइरहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युनिफिल अन्तर्गत दक्षिण लेबनानमा खटिएका शान्ति सैनिकलाई हटाउने विषयलाई लिएर राष्ट्रसङ्घ र इजरायल बीच तनाव बढेको छ। इजरायल र लेबनानको चरमपन्थी समूह हिजबुल्लाह बीच युद्ध सुरु भएपछि इजरायलले दक्षिण लेबनानमा रहेका शान्ति सैनिकलाई हटाउन खोजेको छ। तर राष्ट्रसङ्घले भने दक्षिण लेबनानमा रहेका नेपालसहित 34 देशका शान्ति सैनिकलाई त्यहाँबाट नहटाउने अडान लिँदै आएको छ। इजरायलले बारम्बार दक्षिण लेबनानबाट आफ्ना शान्ति सैनिक हटाउन राष्ट्रसङ्घलाई आग्रह गर्दै आएको छ। राष्ट्रसङ्घले पनि नहटाउने घोषणा गरेको छ। शान्ति सैनिक हटाउने विषयले पछिल्ला दिनमा इजरायल र राष्ट्रसङ्घबीच तनाव बढ्दै गएको छ। राष्ट्रसङ्घको शान्ति स्थापनार्थ अपरेसनका प्रमुख ज्या पियरेले अमेरिकाको न्युयोर्कमा पत्रकारसँग दक्षिण लेबनानमा युनिफिल अन्तर्गत खटिएका शान्ति सैनिकलाई नहटाउने घोषणा गरेका हुन्। यो घोषणापछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र युनिफिल मिसनलाई आर्थिक सहयोग गर्ने देशहरूको पूर्ण समर्थन रहेको दावी समेत उनले गरेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार कडा शब्दमा दक्षिण लेबनानबाट शान्ति सैनिक हटाउन संयुक्त राष्ट्रसङ्घलाई भनेका थिए। हिजबुल्ला लडाकुका लागि शान्ति सैनिकले ढालको काम गरिरहेको आरोप उनले लगाएका थिए। गत साता इजरायलले लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण गर्दा युनिफिलको कार्यालयलाई निशाना बनाएको थियो। इजरायलले मध्य बेरुतमा आक्रमण गर्दा 22 जनाको मृत्यु भएको थियो। इजरायलले बारम्बार शान्ति सैनिक रहेको स्थानमा पटक पटक आक्रमण गरेको आरोप संयुक्त राष्ट्रसङ्घले लगाउँदै आएको छ। सन् 1978देखि युनिफिल मिसन दक्षिण लेबनानमा रहेको छ। यो मिसन लेबनान र इजरायल बीचको सम्भावित युद्ध रोक्न र दक्षिण लेबनानमा मानवीय सहायता पुर्याउने उद्देश्यले स्थापना गरिएको थियो। हाल युनिफिल अन्तर्गत 877 जना नेपाली सेना दक्षिण लेबनानमा शान्ति सैनिकको रूपमा खटिएका छन्। नेपाली सैनिक सहित 34 देशका शान्ति सैनिकहरू अहिले दक्षिण लेबनानमा रहेका छन्। इजरायलसँग युद्ध लडिरहेको लेबनानको चरमपन्थी समूह हिजबुल्लाको सबैभन्दा प्रभाव लेबनानमा रहेको छ। दक्षिण लेबनान इजरायलसँग सीमा जोडिएको लेबनानको भूमि हो। इजरायलले पटकपटक शान्ति सैनिक हटाउन आग्रह गर्दै आएको छ। पछिल्ला दिनमा शान्ति मिसनमाथि नै आक्रमण गरेपछि त्यहाँ खटिएका शान्ति सैनिकको भविष्यलाई लिएर अनेक अड्कलबाजी भइरहेको छ। यसैबीच राष्ट्रसङ्घको शान्ति स्थापनार्थ अपरेसनका प्रमुख ज्यापिरेले दक्षिण लेबनानमा खटिएका शान्ति सैनिकलाई त्यहाँबाट नहटाउने घोषणा गरेका हुन्। नेपालले लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट हालै भएको आक्रमणको निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह समेत गरेको छ। सामाजिक सञ्जाल एक्समा मन्त्रालयले लेखेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको अन्तरिम बल UNFIL का शान्ति सैनिकमाथि हालै भएको आक्रमणको निन्दा गर्दछ। साथै सङ्घर्षरत सबै पक्षलाई संयुक्त राष्ट्रसङ्घको शान्ति सुनिश्चित गर्न आग्रह गर्दछ। यस्ता आक्रमण तत्काल रोक्नु पर्दछ र घटनाको गहन अनुसन्धान गर्नुपर्दछ। संयुक्त राष्ट्रसङ्घका अनुसार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना आइतबार जबरजस्ती प्रवेश गरेको थियो। यस घटनाले शान्ति सेना र इजरायली सेनाबीच तनाव बढेको छ। त्यसको भोलिपल्ट इजरायली सेनाले हिजबुल्ला लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा योगदान दिने नेपालसहित 33 देशले सोमबार संयुक्त विज्ञप्ति निकालेर इजरायली सेनाबाट भएका आक्रमणको निन्दा गरेका छन्। उनीहरूले दक्षिण लेबनान र मध्यपूर्वमा शान्ति र स्थिरता कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। संयुक्त विज्ञप्तिमा हस्ताक्षरकर्ता देशहरूले सङ्घर्षरत पक्षलाई युद्धमा अन्तर्राष्ट्रिय कानुन पालना गर्न र शान्ति सुव्यवस्था कायम राख्न आग्रह गरेका छन्। यस्तो आह्वान गरेमा नेपालसहित Armenia, Austria, Bangladesh, Brazil, Cambodia, चीन, Cyprus, El Salvador, Estonia, Fiji, Finland, France, Ghana, Guatemala, Hungary, Indonesia, Ireland रहेका छन्। त्यसैगरी Italy, Kazakhstan, Korea, Malaysia, Malta, Mongolia, Netherland, Poland, Qatar, Spain, Sri Lanka, Turkey, UK र तान्जानिया रहेका छन्। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने गरी मन्त्रालयले तयारी थालेको बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आइतबार आयोजित कार्यक्रममा उहाँले प्रहरी सङ्गठनको बृहत्तर हित र उन्नतिका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको शुद्धिकरण गरी सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ उत्कृष्ट प्रावधान पहिचान गरी विधेयकमा समाविष्ट गरिएको छ। गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभा समक्ष पेश गर्ने लक्ष्य राखेको छ। प्रस्तावित विधेयकले ऐनको हैसियत प्राप्त गरे पश्चात नेपाल प्रहरीको बृहत्तर हित र वर्षौं वर्ष देखिएका हाम्रा अपेक्षा पूरा हुने विश्वास मैले राखेको छु। कार्यक्रममा गृहमन्त्री लेखकले कर्तव्य पालनाका क्रममा मृत्युवरण गर्नुभएका र घाइते भएका प्रहरी कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गर्नुभयो। सुरक्षा निकायको कमी कमजोरीले सरकारले नै आलोचना बेहोर्नुपर्ने भएकाले थप सतर्कताका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, आम नागरिकको सारथी र जीवनदेखि मरणसम्मको सहयात्री हुन सफल भएको छ। यो महत्त्वपूर्ण उपलब्धि र आम विश्वासप्रति गौरवबोध गर्दछु। यस अवसरमा नेपाल प्रहरी परिवारलाई हार्दिक बधाई छ। राज्यको नागरिकसँग सम्पर्क सूत्र नै प्रहरी भएको भन्दै नेपाल प्रहरीको संस्थागत हित र दिगो उन्नतिका लागि आफू सदैव सहयोगी रहने विश्वास गृहमन्त्री लेखकले दिलाउनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिनुभएको छ। 17 अक्टोबरमा बेलायत जान लाग्नुभएका साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहक मेयरको जिम्मेवारी दिनुभएको छ। धरानको उपप्रमुखमा आइन्द्र विक्रम बेगा रहनु भएको छ। उहाँसँग सम्बन्ध बिग्रिएपछि मेयर साम्पाङले वडा अध्यक्षलाई जिम्मेवारी दिनुभएको हो। हर्क साम्पाङ नोभेम्बर 2 तारिकमा बेलायतबाट नेपाल फर्कने कार्यक्रम छ। आफू नफर्किउन्जेल साम्पाङले 23 असोजमा वडा अध्यक्ष लोकेन्द्र कुमार फागुलाई पत्र पठाउँदै असोज 28 गतेदेखि बेलायतबाट नफर्किएसम्मका लागि कामकाज गर्ने गरी कार्यवाहक जिम्मेवारी निर्वाह गर्न भन्नुभएको छ। पत्रमा आर्थिक सहयोग एक दिनको 5000 रुपियाँ मात्र अधिकतम गर्ने, कार्यपालिका बैठक बोलाउन नपाउने, 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड मर्मत नगर्ने, रेड बुकका कुनै बजेटका योजनाहरू स्वीकृत नगर्ने र कसैको सिफारिसमा करार तथा ज्यालादारीमा कर्मचारी नथप्ने साथै सरुवा बढुवा नगर्ने शर्तसहित कार्यवाहकको जिम्मेवारी दिएको छ। बेलायत रहेका नेपालीहरूको निम्तमा आफू बेलायत जान लागेकाले त्यहाँ रहेका नेपाली समुदायसँग भेटघाट गर्ने उहाँले बताउनु भएको छ।
विगतमा शिरदेखि पाउसम्म सुनचाँदीका गहना लगाउन मन पराउने महिला आजभोलि चाडपर्व वा उत्सवमा एक सेट मात्र गहनामा सजिन थालेका छन्। सुनको मूल्य उच्च भएपछि महिलाको गहनाप्रतिको मोह घटेको हो। टिकापुरकी बिस्ना जैसीका रानीहारदेखि सबै खाले गहना छन्। हरेक वर्ष गएर 10 तोला सुन जोडेको बताउने उहाँले खासै गहना लगाउनुहुन्न। विगतमा सबैले लगाउँथे, जसले धेरै गहना लगायो उसको इज्जत बढेको जस्तो लाग्थ्यो उनको भनाइ छ। तर आजभोलि त्यस्तो छैन। गहना भएका र नभएका दिदीबहिनी उस्तै देखिन्छन्। घरमा सुरक्षा नभएर भएका गहना पनि अधिकांश महिलाले ब्याङ्कको लकरमा राखेका छन्। अधिकांश महिला बजारमा पाइने नक्कली गहनामा सजिने गरेका छन्। एकपटक लगाएको गहना तथा पहिरन फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा हालिसकेपछि पुनः लगाउन नचाहेर पनि गहना मोह घटेको हुन सक्ने बताइन्छ। जोसपुरकी सबिना श्रेष्ठलाई गहना लगाउन असाध्यै मनपर्छ। हरेक पर्वमा गहनामा सजिन मन पराउने सबिनालाई आजभोलि सामाजिक सञ्जालले गाह्रो भएको छ। एकपटक लगाएको गहनाको फोटो खिचिसकेको र फेसबुक टिकटकमा हालिसकेपछि अर्को पटक लगाउन मन लाग्दैन। गहना जस्तो कुरा पटक पटक किन्न सकिन्न। सुनको मूल्य 1.5 लाख बढी पुगेको छ उनको भनाइ छ। त्यसैले बजारमा पाइने नक्कली गहना किन्यो लगायो सहज भएको छ। गहना धेरै लगाउँदा सुरक्षा जोखिमसँगै नहुने महिलाले असमानता महसुस गर्छन्। सबै समान देखिएमा समाजमा पनि शान्ति स्थापना हुन्छ। शिक्षक रूपा साउद गहना सम्पत्ति भए पनि सुरक्षा चुनौती बढाउने बताउनुहुन्छ। गहना धेरै लगाउनु खासै राम्रो पनि होइन। महिलाले सामान्य एकसरो गहना लगाएको राम्रो देखिन्छ, त्यसले अन्यलाई समस्या पनि हुँदैन। उनको भनाइ छ तडक बडक नगरेको राम्रो, तर पछिल्लो समय हरेक पर्व नयाँ पहिरन लगाउने चलनले बढी खर्च बढाएको छ। खर्च कसरी कम गर्ने भन्ने बारेमा ध्यान दिनुपर्छ। सुनचाँदी व्यवसायी प्रवीण साहु विगतमा जस्तो सुनचाँदीको कारोबार नरहेको बताउनुहुन्छ। सुनको मूल्य बढेकाले पनि व्यवसायमा असर परेको छ। अर्कोतर्फ गहना अत्यावश्यक भएकाले मात्र लगाउने गर्नाले मर्मतको काम पनि घटेको छ। सुनचाँदी व्यवसायमा 50% गिरावट आएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच भेटवार्ता भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी स्थित महासचिव विप्लवको निवास भोकरमा मंगलबार भेटवार्ता भएको हो। दुई नेताबीच देशको समसामयिक राजनैतिक अवस्था, माओवादी केन्द्र र नेकपा सहभागी समाजवादी मोर्चा पूर्व माओवादी घटकका विषयमा कुराकानी भएको विप्लवको सचिवालयका सदस्य एवं नेकपा कपिलवस्तु सेक्रेटरी विनोद सिंहले जानकारी दिनुभयो। विप्लव र जनार्दन बीचको भेटवार्तामा दुई पार्टी बीचको सम्भावित एकताको विषयमा पनि छलफल भएको सेक्रेटरी विनोदले जानकारी दिनुभयो। दुई नेताबीचको छलफलमा अधिकांश विषयमा समान धारणा रहेको र छलफल सकारात्मक भएको उहाँले जानकारी दिनुभयो। छलफलपछि महासचिव शर्माले नेकपाले शिवगढीमा गरेको सामूहिक धान खेती र कृषि कम्युनको पनि अवलोकन गर्नुभएको थियो। कृषि कम्युनको अवलोकनपछि उपमहासचिव शर्माले नेकपाले सुरु गरेको सामूहिक खेतीबाट माओवादी केन्द्र र अरू दलले पनि सिक्नुपर्ने धारणा राखेको सेक्रेटरी विनोदले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनतालाई आशाको सन्देश प्रवाह गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। जनताले नयाँ कुरा अपेक्षा राख्नु स्वाभाविक भएको भन्दै सरकारले अगाडि सारेका नयाँ कुरा जनतामा पुर्याउन उहाँले आग्रह गर्नुभयो। गृह ओडामा आयोजित अगुवा कार्यकर्ता बेलामा उहाँले विकासमा राजनीतिक सहमति आवश्यक रहेको बताउनुभयो। फरक प्रसङ्गमा घोराई तुलसीपुर सडक खण्डमा रहेका खोलामा फोर लेनकै पुल निर्माण सुरु भएको र फोर लेन पुलको पुनः ठेक्का प्रक्रिया अगाडि बढेको बताउनुभयो। मनोकामना केबल कार मंगलबारदेखि 3 दिनसम्म बन्द हुने भएको छ। मर्मत सम्भारका लागि असोज 29, 30 र कार्तिक 1 गते केबल कार बन्द गरिएको हो। केबल कारको नयाँ तार फेर्नुपर्ने, लट्ठाहरूलाई छोट्याउनु पर्ने लगायतका काम गर्नुपर्ने भएकाले 3 दिनका लागि सेवा बन्द भएको मनोकामना दर्शन प्रालीले जनाएको छ। यी काम असोज 29 र 30 गते सकिने अनुमान छ। 1 गते विश्राम गरेर कार्तिक 2 गतेदेखि सेवा सुरु गर्ने प्रालीले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालाको सञ्चालनमा मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई दिने कार्यको काठमाडौँमा सक्रिय विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाले विरोध गरेका छन्। साथै महानगरपालिकाले गुण्डागर्दी शैलीमा पशुपति गौशाला धर्मशाला कब्जा गर्न गएकोमा घोर भर्त्सना गरेका छन्। मंगलबार मारवाडी सेवा समिति र विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाबीच औपचारिक विमर्श कार्यक्रममा उपस्थित प्रतिनिधिहरूले सो कदमको विरोध गरेका हुन्। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी समुदायमाथि मात्रै नभएको भन्दै यो हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमिमाथिको आक्रमण रहेको ठहर उनीहरूले गरेका छन्। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानद्वारा आयोजित सो कार्यक्रममा उनीहरूले विश्वभरबाट आउने हिन्दू श्रद्धालुहरूको बसोबास र भोजनको व्यवस्थापन व्यवस्थापनसँगै गौशालामा गौपालन हुँदै गरेको र झन्डै 100 जना मृगौला रोगीको निशुल्क डायलिसिस भइरहेको अवस्थामा उक्त भवनलाई प्रचलित कानून तथा विभिन्न समयमा भएको सम्झौता विपरीत महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएर कोषका सदस्य सचिवले भूमाफियाबाट ठूलो आर्थिक लाभ प्राप्त गरेको आरोप लगाएका छन्। विमर्श कार्यक्रममा उपस्थित पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले पशुपति गौशाला धर्मशालामाथिको आक्रमण सामान्य कुरा नभएको र यसको पछाडि हिन्दू धर्ममा आस्था राख्ने माथि ठूलो षड्यन्त्रको एउटा सानो सुरुवात भएको बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोष पछिल्लो केही वर्षदेखि इसाई मिसनरीको भर्ती केन्द्र बनेको पराजुलीको आरोप थियो। उहाँले कोषको जग्गामा चर्च र मस्जिद बनाउन दिने तर हिन्दूहरूले गौशाला चलाउँदा अवरोध गर्ने कुरा सही नहुने चेतावनी दिनुभयो। कार्यक्रममा उपस्थित पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष नरोत्तम वैद्यले पनि कोषका अहिलेका पदाधिकारीले मारवाडी सेवा समितिलाई अनाहकमा दुःख दिएको बताउनुभयो। वैद्यले भन्नुभयो, यदि मारवाडी सेवा समितिले चाहेको भए उनीहरूसँग कयौँ अवसर थिए त्यो जग्गा आफ्नो नाममा गराउन सक्थे, तर त्यो जग्गा मारवाडी सेवा समितिले आफ्नो नाममा कहिल्यै गराएनन्। उहाँले भन्नुभयो, महानगरपालिकालाई जबरजस्ती यस विषयमा प्रवेश गराएर कोषले ठूलो गल्ती गर्यो। कोषले संस्कृति मन्त्रालयको जग्गालाई महानगरपालिकाको जिम्मा लगाउनु नै गलत भएको वैद्यले बताउनुभयो। कार्यक्रममा विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासंघ लगायत एक दर्जन सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी थिए। पूर्व उत्तर मोहडा भएको भिरालो जमिन सिरानमा ऐतिहासिक ज्याम्रुकोट र पुच्छारमा कलकल बहेको कालीगण्डकी बीचमा बेनी नगरपालिका 2 को खबरा गाउँ केही वर्ष अघिसम्म खर र सिरुघारीले ढाकिएको यो गाउँ अहिले केरा बगैँचाले मनोहर बनेको छ। करिब 150 घर परिवारको बस्ती रहेको यो गाउँको मुख्य आम्दानी अहिले केरा खेती बनेको छ। त्यहाँ बसोबास गर्ने प्रत्येक परिवारले पाखोबारी, खरबारी तथा अन्न उत्पादन हुने जग्गामा व्यावसायिक रूपमा केरा खेती गरेको स्थानीय कृषक नारायण सापकोटाले बताउनुभयो। गाउँभर केरा खेती गरिएको छ। केरा बिक्री गरेर वार्षिक 2 करोडभन्दा बढी रकम भित्रिने गरेको उहाँले बताउनुभयो। विक्रमसम्म 2057मा खबरामा पहिलोपटक केरा खेती थालिएको स्थानीय जगत घिमिरेले बताउनुभयो। पोखराबाट हजारी जातको केराका 3वटा बिरुवा ल्याएर खबरामा लगाए लगत्तै व्यावसायिक रूपमा केरा खेती प्रारम्भ भएको थियो। खबरामा केरा खेतीको सुरुवात भएको 27 वर्ष भयो। 3वटा केराका बिरुवा लगाएर सुरु भएको केरा खेती अहिले 500 रोपनीभन्दा बढी जग्गामा फैलिएको छ। गाउँको नाम नै परिवर्तन भएर खबराबाट केरा गाउँ भनेर चिनिन थालेको छ। खबराका तेजेन्द्र बहादुर कार्कीले 23 रोपनी बाँझो जमिनमा केरा खेती गर्नुभएको छ। वर्षौंदेखि बाँझो रहेको जमिनलाई उपयोगमा ल्याउने अभियानमा लाग्नुभएका कृषक कार्कीले भिरालो र खोल्सा खोल्सीको झाडी फडानी गरी धमाधम केरा लगाउनु भएको छ। कृषक कार्कीले केरा बिक्री गरेर वार्षिक 7 लाखभन्दा बढी आम्दानी हुने गरेको बताउनुभयो। बिरालो जमिनमा जल मल नअडिने बाली लगाउन समस्या भएर बारीहरू बाँझै छोड्ने गरेका थियौँ, तर केही वर्ष यता सोही जमिनलाई उपयोग गरेर केरा खेती सुरु गरेपछि अहिले गाउँ नै केरा खेतीले भरिएको छ। केराको हरियालीले गाउँ आकर्षक देखिएको छ भने स्थानीयको आम्दानीको मुख्य स्रोत पनि केरा खेती बनेको छ। स्थानीय यामबहादुर घिमिरे, जगत घिमिरे, प्रेम कुँवर, चन्द्रबहादुर कार्की, शोभित शर्मा, तेजेन्द्र कार्की लगायत 20 जना कृषकले व्यावसायिक रूपमा केरा खेती गरेका छन्। केरा खेती फस्टाउँदै मुख्य आम्दानीको स्रोत बन्न थालेपछि स्थानीयले अन्य बालीलाई बिस्तारै घटाउँदै केरा खेतीमै केन्द्रित हुन थालेको कृषक कार्कीको भनाइ छ। बाँझोको जमिनमा केरा नलगाएको घर नै छैन, अर्का कृषक जगतबहादुर घिमिरेले भन्नुभयो। खबराका किसानले केरा बिक्री गरेर वार्षिक रूपमा न्यूनतम 30,000देखि 10 लाखसम्म आम्दानी गर्दै आएको बेनी नगरपालिका 2 का वडाध्यक्ष यामबहादुर कार्कीले बताउनुभयो। अनुकूल हावापानी, उपयुक्त वातावरण, बजारको सुविधा र पर्याप्त आम्दानी हुने भएकाले व्यावसायिक केरा खेतीतर्फ त्यहाँका किसानहरूको आकर्षण बढेको उहाँको भनाइ छ। खबरामा 22 नङ्ग्रे, मालढुङ्गे, धुर्से, चिनी लगायत प्रजातिका केरा खेती हुने गरेको छ। नाजिर हुसेन अभिनीत नेपाली फिल्म गुनियो चोलो अमेरिकाको प्रतिष्ठित तस्बिर फिल्म मार्केटमा छनौट भएको छ। यो फिल्म सहित अमेरिकी र भारतीय प्रोजेक्ट पनि मार्केटमा छानिएका छन्। अमिताभ बच्चन र दिवंगत अभिनेता इरफानका छोरा बबिलको फिल्म the Umesh chronicles पनि छनौट भएको छ। अमेरिकाको सियाटलमा आयोजना हुने तस्बिर फिल्म फेस्टिभलले यस वर्षदेखि फिल्म मार्केट पनि सुरु गर्दैछ। अमेरिकी डायस्पोराका दक्षिण एसियाली फिल्म निर्माता र सर्जकलाई लक्षित गर्दै फिल्म मार्केट थालिएको हो तस्बिर फिल्म फेस्टिभलले जनाएको छ। फेस्टिभल संस्थापक र निर्देशक सीता मेयरले मार्केटको थालनी भएकोमा खुसी व्यक्त गरिन्। लामो समयपछि दक्षिण एसियाली फिल्म लक्षित फिल्म बजार सुरु हुँदैछ। यो फिल्म फेस्टिभल अस्कर योग्य दक्षिण एसियाली फिल्म फेस्टिभल भएकाले तस्बिर फिल्म मार्केटले आवश्यक स्रोत सुरक्षित गर्न मद्दत गर्छ, मेयरले भनेकी छन्।
बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुल्ला गरिएको छ। साना सवारी साधनलाई मात्रै अनुमति दिएको राजमार्गमा साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुल्ला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डे बेसी वर्षे खोला खण्डको करिब 8 किलोमिटरभन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकाले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनका लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। असोज दोस्रो साता गएको बाढी पहिरोका कारण 7.5 अर्बको बिमा दाबी रकम पर्ने प्रारम्भिक अनुमान गरिएको छ। असोज 10 देखि 22 गतेसम्म 3 अर्ब 81 करोड 79 लाख रुपियाँ दाबी परेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। बीमा कम्पनीले 1375 दाबीमध्ये 70 दाबी बापतको 78,65,000 रुपियाँ रकम भुक्तानी गरेका छन्। सबैभन्दा बढी दाबी रकम सिद्धार्थ प्रिमियर इन्सुरेन्समा पर्ने प्रारम्भिक अनुमान गरिएको छ। यो कम्पनीमा 1 अर्ब 93 करोड 78 लाख रुपियाँ दाबी पर्ने अनुमान गरिएको छ। त्यसैगरी दोस्रोमा the oriental insurance कम्पनीमा 1 अर्ब 45 करोड रुपियाँ दाबी पर्ने अनुमान गरिएको छ। हालसम्म सबैभन्दा बढी सम्पत्ति बीमा लेखमा दाबी परेको छ। यो बीमा लेख अन्तर्गत 2 अर्ब 65 करोड 23 लाख रुपियाँ दाबी परेको प्राधिकरणले जनाएको छ। त्यसैगरी इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमा लेख अन्तर्गत 96 करोड 81 लाख 60 हजार रुपियाँ दाबी परेको छ। पशुपन्छी, निजी र सार्वजनिक मोटर बीमा, सम्पत्ति बीमा र सामुद्रिक बीमा अन्तर्गत 78,65,000 रुपियाँ भुक्तानी भइसकेको प्राधिकरणले जनाएको छ। इन्टरनेसनल पासपोर्ट वर्कर्स फेडरेसन 46औं वर्ल्ड कङ्ग्रेसको इलेक्ट्रोल बैठकले नेपालका अजय कुमार राईलाई विश्व कार्य समिति सदस्य पदमा पुनः निर्वाचित गरेको छ। अक्टोबर 13बाट सुरु भएको इन्टरनेसनल पासपोर्ट वर्कर्स फेडरेसन बेलायतको बैठकले राईलाई आगामी 5 वर्ष अर्थात् सन् 2029 सम्मका लागि निर्वाचित गरेको हो। विश्व स्तरमा यातायाततर्फको ट्रेड युनियन क्षेत्रमा क्रियाशील 128 वर्ष पुरानो उक्त संस्थाले नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव राईलाई पुनः निर्वाचित गरेको हो। फेडरेसनको सन् 2018मा सिङ्गापुरमा सम्पन्न वर्ल्ड कङ्ग्रेसमा पहिलोपटक नेपालबाट राई नै विश्व कार्य समिति सदस्यमा निर्वाचित भएका थिए। लन्डनमा मुख्यालय रहेको फेडरेसनको 149 देशमा सञ्जाल रहेको छ। करिब 2 करोड सदस्य रहेको फेडरेसनले नागरिक उड्डयन, पानी जहाज, रेलवे, सडक, बन्दरगाह, पर्यटन, सहरी यातायात गरी 9 क्षेत्रका श्रमिकहरू समावेश छन्। यस वर्षको दशैंमा भिडेका 3 चलचित्रमध्ये छक्का पन्जा 5 र 12 गाउँ टक अफ the town बनिरहेका छन्। तेस्रो चलचित्र ज्वाइँ साहब केही ओझेलमा परे पनि माउथ पब्लिसिटीको बलमा पिकअप लिन सफल भएको छ। फुलपातीको दिनबाट रिलिज भएको ज्वाइँ साहबले दुई चलचित्रको तुलनामा कम सो पाएको थियो। व्यापारिक रूपमा कमजोर ओपनिङ गरे पनि अहिले चलचित्रले राम्रै भिड बटुल्न सफल भएको हो। बलियो वर्ड अफ माउथले चलचित्रलाई साथ दिएको निर्देशक बसन्त निरौलाको दाबी छ। पहिलो दिन 30% मात्र अकुपेन्सी थियो, तर दोस्रो दिनसम्म 80% पुग्यो। धेरै हलले सो पनि थपिरहनु भएको छ, उनको भनाइ छ। चलचित्र हेर्ने अधिकांश दर्शकले कथावस्तुको तारिफ गरेका छन्। चलचित्रमा कमेडीसँगै भावुक बनाउने दृश्यले पनि दर्शकलाई हलमा तान्न सफल भएको बुझाइ निर्माण पक्षको छ। चलचित्र छक्का पन्जा 5 र 12 गाउँको सोमा टक्कर देखिएको छ। सुरुमा 12 गाउँको भन्दा धेरै सो छक्का पन्जाले पाएको थियो। देशको ठूलो मल्टिप्लेक्स क्युएफएक्स चेनमा छैठौं दिनमा आइपुग्दा छक्का पन्जा 5 र 12 गाउँको सो बराबरी छ। सुरुमा सो बाँडफाँड गर्दा क्युएफएक्सले काठमाडौँका आफ्ना आउटलेटमा छक्का पन्जा 5लाई 38 सो दिएको थियो, 12 गाउँले 22 सो मात्र पाएको थियो। त्यसयता बिस्तारै 12 गाउँले सो बढाउँदै गएर छैठौं दिनमा आइपुग्दा काठमाडौँ उपत्यकाको क्युएफएक्स चेनमा छक्का पन्जा 5 जति नै पुर्याएको छ। काठमाडौँ उपत्यकामा क्युएफएक्सले दुवै चलचित्रलाई बिहान 8:30 बजेपछि समान 25-25 सो दिएको थियो। सिङ्गल थिएटरमा पनि सुरुदेखि नै 12 गाउँमा बढी क्रेज रहेको वितरक गोविन्द साईले बताउनुभयो। अन्य मल्टिप्लेक्समा केहीमा छक्का पन्जा 5 को सो धेरै छ भने केहीमा 12 गाउँको सो बढी छ। 12 गाउँ विराज भट्टले निर्देशन गरेको चलचित्र हो। यसमा विराज र समीर भट्ट मुख्य भूमिकामा रहेका छन्। छक्का पन्जा 5 दिपाश्री निरौलाले निर्देशन गरेको चलचित्र हो। यी दुवै चलचित्र अधिकांश सो हालसम्म हाउसफुल अकुपेन्सीमा चलिरहेका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोर्ला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। कोर्ला नाकाको भ्रमणका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कोर्ला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले कोर्ला नाका नेपालका लागि नाका भएको बताउँदै कोर्ला नाका नेपाल, भारत र चीनलाई जोड्ने सबैभन्दा नजिकको नाका भएको बताउनुभयो। कोर्लाबाट नेपालले दुवै देशतर्फ फाइदा लिन सक्ने उल्लेख गर्नुभयो। उहाँले सडक पूर्वाधारको हिसाबले सुनौलीदेखि कोर्लासम्म नै पुगेको तर अन्य आधारभूत पूर्वाधार बनाउन सरकारले नसकेको गुनासो गर्नुभयो। उहाँले अधिकांश सडक पनि कालोपत्रे भइसकेकाले सरकारले उच्च महत्त्व लिएर कोर्रा नाकामा पूर्वाधार निर्माण बढाउनु पर्ने बताउनुभयो। उहाँले पोखरा पुगेका अधिकांश पर्यटकको रोजाई कोर्रा नाका हुने गरेको भन्दै पर्यटन, व्यापार र आर्थिक गतिविधि बढाउनका लागि महत्त्वपूर्ण हुने दावी गर्नुभयो। उहाँले चीनको तर्फबाट मात्रै नाकामा पूर्वाधार तयार भइसकेको तर नेपालले छिटो गरी पूर्वाधार तयार गर्न नसक्दा आर्थिक क्रियाकलापमा क्षति भइरहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। गत वर्ष एक सिख पृथकतावादी नेताको हत्यापछि ओटावाले आफ्ना राजदूत र अन्य कूटनीतिज्ञमाथि अनुसन्धान गरिरहेको भन्दै भारतले सोमबार क्यानाडाको आलोचना गरेको छ। सन् 2023मा क्यानाडाका नागरिक हरदीप सिंह निज्जरको हत्यापछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भारतीय गुप्तचर निकायलाई अपराधसँग जोड्ने विश्वसनीय आरोप लगाएको बताएपछि भारतसँगको कूटनीतिक सम्बन्ध बिग्रिएको थियो। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, क्यानाडाबाट जारी अनुसन्धानमा भारतीय उच्च आयुक्त र अन्य कूटनीतिज्ञहरू घटनामा संलग्न रहेको आशंकाको घेरामा राखिएको भनेर कूटनीतिक पत्र प्राप्त भएको छ। सन् 1997मा क्यानाडामा बसाइसर र सन् 2015मा नागरिकता लिएका निज्जरले भारतबाट अलग्गिएर खालिस्तान नामको छुट्टै सिख राज्य हुनुपर्ने पक्षमा वकालत गरेका थिए। उनलाई भारतीय अधिकारीले आतंकवाद र हत्याको षड्यन्त्र गरेको आरोपमा अत्याधिक खोजीको सूचीमा राखेर खोजी गरिरहेको थियो। सन् 2023 को जुन महिनामा भ्यान्कुभरको एक सिख मन्दिरको पार्किङ स्थलमा भएको निज्जरको हत्यामा संलग्न भएको आरोपमा 4 जना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। भारतले हत्यासँग जोडिएको आरोपलाई निरर्थक र राजनैतिक लाभका लागि भारतलाई बदनाम गर्ने रणनीति बनेको छ। गत वर्ष भारतले क्यानाडाका नागरिकको भिसामा केही समयका लागि रोक लगाएको थियो र कूटनीतिज्ञलाई फिर्ता बोलाउन बाध्य पारेको थियो। भारतीय विदेश मन्त्रालयले भनेको छ, भारतीय कूटनीतिज्ञ विरुद्ध आरोप लगाउने क्यानाडा सरकारको पछिल्लो प्रयासको जवाबमा भारतलाई थप कदम चाल्ने अधिकार सुरक्षित छ। क्यानाडामा करिब 7,70,000 सिखहरू बसोबास गर्छन् र यो क्यानाडाको जनसङ्ख्याको लगभग 2% हिस्सा हो। सन् 2023 को नोभेम्बरमा अमेरिकी न्याय विभागले चेक रिपब्लिकमा बस्दै आएका एक भारतीय नागरिकमाथि पनि अमेरिकी भूमिमा यस्तै प्रकारको हत्या योजना बनाएको आरोप लगाएको थियो। अभियोजकहरूले अदालतको कागजातमा उक्त योजनामा भारत सरकारका एक अधिकारीको पनि संलग्नता रहेको उल्लेख गरेका छन्। यता भारतले क्यानाडाका 6 कूटनीतिज्ञलाई दिल्लीबाट निष्कासित गरेको छ। साथै क्यानाडाबाट आफ्नो देशको उच्च आयुक्त सञ्जय कुमार वर्मालाई फिर्ता बोलाइएको छ। भारतीय विदेश मन्त्रालयले उनीहरूलाई 19 अक्टोबरको दिन राति 12 बजे भन्दा अगाडि नै भारत छाड्न निर्देशन दिएको छ। क्यानाडाले भारतका उच्च आयुक्त सञ्जय कुमार वर्मा र अन्य भारतीय कूटनीतिज्ञहरू सन् हरदीप सिंह निज्जरको हत्या प्रकरणमा जोडिएको आरोप लगाउँदै आएको छ। क्यानाडाले एक कूटनीतिक नोट पनि भारत पठाएको थियो। वायु प्रदूषण नियन्त्रणका लागि भारतको संघीय राजधानी नयाँ दिल्लीमा आतिशबाजीमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। यो प्रतिबन्ध दीपावलीको समय भारतीयका लागि अत्याधिक लोकप्रिय रहेको पटाकाको प्रयोगमा यसै लगाइएको प्रतिबन्धको श्रृङ्खला मध्ये कडा आदेश हो। भारतीय प्रशासनले सुरक्षा र प्रदूषणलाई ध्यानमा राख्दै यसअघि पनि आतिशबाजीको प्रयोगमा रोक लगाउने प्रयास गरेको भए पनि व्यापक रूपमा उल्लङ्घन हुने गरेको छ। अक्टोबर 8, 2023 देखिको इजरायली हवाई आक्रमणबाट लेबनानमा 2306 जनाको मृत्यु भएको छ। त्यस्तै 10,698 जना घाइते भएका छन्। गाजापट्टीमा हमास र इजरायल बीचको युद्ध जारी रहँदा हिजबुल्लाह र इजरायली सेनाले लेबनान इजरायल सीमामा गोलीबारी गर्दै आएका छन्। सेप्टेम्बर 23 देखि इजरायली सेनाले हिजबुल्लाहसँग लेबनानभर सदन हवाई आक्रमण सुरु गरेको थियो। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले इराकले युद्धविरामबाट मध्यपूर्वमा द्वन्द्वको विस्तारलाई रोक्ने काम गरिरहेको बताएका छन्। अल सुदानीले भ्रमणमा रहेका इरानी विदेश मन्त्री सैयद अब्बास अरगची र उनको साथमा रहेको प्रतिनिधि मण्डलसँगको भेटमा उक्त टिप्पणी गरेका हुन्। आफ्नो क्षेत्रीय भ्रमणको एक भागको रूपमा क्षेत्रीय सुरक्षा घटनाक्रमबारे छलफल गर्न अराघची औपचारिक भ्रमणका क्रममा बगदाद पुगेका हुन्। संयुक्त राष्ट्र शान्ति सैनिकहरू लेबनानमा आफ्ना सबै स्थानहरूमा रहने संयुक्त राष्ट्र शान्ति सेना प्रमुखले बताएका छन्। इजरायली अधिकारीहरूले लेबनान र इजरायल बीचको ब्लू लाइनको वरपरका स्थानहरू खाली गर्न आह्वान गर्दै आएको छ। शान्ति कार्यका लागि संयुक्त राष्ट्रका उपमहासचिव जिन पियरे लेबनानको अवस्थाबारे सुरक्षा परिषदलाई जानकारी गराएपछि उक्त टिप्पणी गरेका हुन्। यसैबीच संयुक्त राष्ट्र सुरक्षा परिषदले सोमबार ब्लू लाइनमा जारी आक्रमणप्रति चिन्ता व्यक्त गरेको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।